नमस्ते साथीहरू, आज फेरि म माछा तान्ने माछा तान्ने। आजको भिडियो म माछा तानेको अस्तिको जस्तै देखाउँदैछु। अब म पोखरीतिर जाँदैछु। पोखरी परेवाहरूले पनि चारो माग्दैछ जस्तो छ। जाल लाँदैछ उता। हिजो सफा गरेको, अब आज माछा तान्ने हो। अब यहाँ चाहिँ यहाँ हाम्रो नर्सरी हो। यहाँ कति माछा छ एकचोटि चेक गर्ने। यहाँ
पुऱ्याएर आउँछु क्या,
कहाँ पुऱ्याएर आउनु?
पहिला त पुऱ्याउँछु अनि फेरि आउँछु।
हो है, त्यसैमा गइहाल्छ।
र अमिलो हुँदो रहेछ यो।
खाँदैन?
खान्छ।
खान्छ नि।
चारो पनि भइहाल्यो।
यो केरा पत्ता निकालिदियो भाइ यता।
यो भस्किएछ क्या यो।
यो घस्तेको नि कमन कापले खाएको हो यो। कमन कापले गर्छ नि,
यो खासमा भनेपछि यो उयोले खाने हो क्या, होइन ग्रासले खाने हो क्या।
कमन कापले दुलो बनाउँछ नि।
यो त ग्रासले खाने हो नि त।
ए नडन फेरि मान्छे कस्तो गर्नु,
ए
आधी मात्र हो त्यो, म त हेर्ने हो क्या।
छोड न। ल कहाँबाट बुढो भएको?
पर्ने भयो।
ए चक्लेट भेले कि कहीँ कहीँ तैँले भेले म कतै छु।
जाल छ्यान त दे त।
बुढा चल भित्र लगा, भित्र लगा।
ठिक छ, बुढा हेरेको हो।
कुना कुनामा गएन भने हुन्छ त, हो छिर्छ होला।
त्यो बिचको सबै उखाल्नु पर्छ।
पुरै छेमा चाहिँ पुरै भिड आउनु।
ल उठाउनु, सफा गर, सफा गर, सफा गर। यो तान्नु त। ए बुढा चल जाल
जोडे पर्यो नि।
बुढालाई कस्तो थिचेको यार।
दाजुभाइ तिमीहरू मिल्दैन रहेछ, म चाहिँ हिँड्नु पर्छ।
अर्कै आउँदैन त तार।
हो हुन्छ हो, आउँछ।
आउँछ होला, गर न।
ल भयो त।
ल तानु त
ए बिचको, ए छोटे यता यता, यो बिचको
छोटे उतो
तानेर निकालेर त सक्छ।
खै त मछली त एउटा पनि उफ्रिँदैन नि त।
घुमाना घुमाना मोड
कहाँ बच्चा
ए माछा त यो सिद्राहरू हो कि यता यता गर्छ त?
मोड यो सफा गर्नु, यो सफा गर्नु।
सबै उसले खाइसक्यो होला नि, के पो सर्पले।
सर्प भेटी त मसिनो भयो, पनि खायो होला।
अँ
एकछिन एकछिन बिस्तारै हो, यो खाएर भएन। ए मान्छे
उता बाहिर निकालिदेऊ न भाइ, त्यहीँ राखिदिन्छु। अनि त्यो अन्त उ यता यता बाहिर फालिदियो भाइ।
बाहिर फ्याल्दै त्यहीँ राख्यो भने त जागिहाल्छ नि पानी। राम्रो लाग्यो भने मरिहाल्छ।
यता यता फ्याँक न।
उता फ्याल्न
अनि यो भुराको तानेपछि सुकाउने भने क्या।
उता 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 उतापट्टि उतापट्टि।
अब यहाँ उहरू छ नि हिले माछाहरू
ल तान त ब्रो, तान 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 तान
डेढ
तान न हो, डेरा फेराको मारेको।
फेरि डेरा पोथी भन्छ जठा यो
तान
ए
तान दाजु,
छ।
एउटा उसले हुन्छ नि, के पो भाँडा हौ।
एउटा भाँडा,
यता यता फालेको न, फुट फालौँ न त।
ए ल
यो त पोठी माछा हो, पोठी माछा रहेछ।
अहिले फेरि त्यहाँ पर्दैन।
परोस् न त।
पोटी छैन, कमन छ।
कमान हो।
कमन अरे उता फाल्दै फाल्दै उता।
यो त कमन होइन नि, यो कमन होइन नि यो त।
त्यो उमा भाँडा ल्याउनु न।
यो पोठी हो कि के हो?
कमान हो त्यो, कमान हौ, कमान हो
कमन अरे।
खै
एउटा त कत्रो भएको रहेछ हौ त्यो।
त्यो। यो पनि यो
यो
कमन छ त उता।
एउटा छ
हो त, हो त, हो त।
त्यो यतापट्टि डेढ त्यो पनि छ।
ऊ त अर्को पनि छ त। ए
कोही त मसिनो पो रहेछ त।
बाबा भनेपछि लगभग
त्यो त ऊ हौ सिद्रा,
कमन कहाँ हो होइन, यो सिधा हो यो
यो त सितरा पो रहेछ त।
कमान हो।
हाल्नु होइन। अब निकाल्नुपर्छ अलिअलि हुँदै।
अनि यो जाल फेरि किन खोलेको त? उता छँदैछ त नि जाल।
त्यो
अलिअलि
होइन, जोड्नुपर्छ।
सानो छ हौ।
ए, त्यसले मात्रै भेट्दैन?
भेट्छ कि।
पानी परेको छैन।
यता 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 राख, यता।
उसले भने बस बच्चै 2 मन छ भनेर।
रुक, सर्दै जानु पर्छ
छ टन्नै लगाएको छ नि।
लाइटर पनि
लाइटर बेच्ने लाइटर
बेच्ने लाइटर
दिने त्यो किन होला लाइटर पनि है के भन्छ।
यो माछा मार्नु काले दाईको उसमा पोखरीमा मार्नुपर्ने छ माछा।
कहाँ अरे भाइ?
यहाँ काले दाईको क्या, किराँत दाईको
ए माथि काले भान्जाको। अँ
ए मेरो त्यस्तो के अरे लाइनमा
सानो छ नि त, त्यहाँ पनि यसो चिरिप्पसँग सितन मिल्छ नि त।
अँ अँ अँ
लगाएर क्यास लगाएर आएको थिएँ,
त्यहाँको त ठिक्क छ क्या अहिले।
लाइन अघि
निकाल्दै थिएँ निकाल्दै
यो पनि तरिका हुँदो रहेछ नि मार्ने।
हो, किनभने यसले चाहिँ क्यास दिन्छ क्या,
ए
लान्छ सस्तोमा, अलिक सस्तो हुन्छ तर क्यास दिन्छ, बाँकी नै गर्दैन। त्यसो कारणले जस्तो आज बाँकी लगायो भने भोलि दिइहाल्छ, लिए आउनु नत्र अहिले पनि क्यास गरिदिन्छ, त्यस्तो खाले छ क्या यो। मान्छेलाई त त्यही चाहिएको।
क्यास
अँ
यो हल्का उठाउनु त यो।
सब यताको धेरै सिलसिले त गर्छ।
उल्टा भयो। अब उता किन जाने टुप्पामा दाइ? यति छेउ छेउ आउनु न, छुटेला कहाँ छ यो? नतिराने भुरा सोरा छ, यसरी मर्ला कि।
ओ माझी दाइ पनि भयो तान्नु।
कतिजना काम गर्नु छ अम्मा दाइको बाबु?
काम गर्ने त अहिले 18-20 जना छौँ कि।
आमामा टन्नै पो रहेछ त अनि।
यो त घट्दै घट्दै आएको, हामी एकबेला 25-26 जना थियौँ काम गर्ने,
ए अब त्यत्रोजनालाई पनि काम पुग्छ है।
भ्याउँदैन।
आमामामामा कमल दाइले बाँकी पनि त ड्याङ्की ड्याङ दिन्छ अरे, मैले सुनेको कि पैसाको उनै हुँदैन अरे।
पूर्वाञ्चलको काम चल्ने त नम्बर 1 नै आउँछ होला हौ।
ए हो, त्यो त पैसा किची गर्नुहुन्न अरे नि त।
अब अहिले पनि 18-20 जना छौँ, भ्याइ नभ्याइ छ काम।
ए मेन कुरा चाहिँ मान्छे राम्रो हुनु पऱ्यो क्या, साउ राम्रो हुनु पऱ्यो।
हाम्रोमा चाहिँ ऊ छैन क्या, पैसामा रुकावट नै छैन, पैसामा 1% पनि रुकावट छैन।
होइन त काम गरेको उता जसको गरिदिएको त ए पछि दिन्छु भन्दा पनि मान्नुहुन्छ अरे नि त, ए भइहाल्छ भइहाल्छ भन्छ होइन। अँ
बाँकी त अब अहिले त आल्मुनियम सेक्टरै म सम्हाल्छु कि, अनि आल्मुनियममै मात्र होला 35-40 लाख जस्तो उठाउनु पर्ने छ।
ए अँ आम्मामा है त्यस्तो।
त्यति खातापत्ता सबमै हेर्छु क्या आल्मुनियमको अहिले, त्यही भएर थाहा भएको यस्तो कुराहरू चाहिँ।
ए अँ ए
अनि यो 1 घन्टा लाग्दो रहेछ यो।
उसलाई पो लगाएर थियो कि ए फर्क्यो।
अँ।
यो कान्छाले दिएको क्या माथि त्यो दिमीहरू दिएको रहेछ क्या, चुरोटहरू पैसा पठाएको 300 रुपियाँ। त्यो माथि कान्छा हौ।
एकदमै।
गिरी।
ल बुढो, चल भाग्ने। ल बुढो, चल। सुन न, यो जाल पल्टाएर छ नि दाजु, यतै बाँध्नु कि यो डिलमा। ल सजिलो हुन्छ। चलो चलो लाग्यो। त्यो सामान राख्नु पर्छ है।
यता यता उता हिँड अगाडि।
छानेको हो।
कमल त्यसमा चाहिँ
ल यो जाल पल्टाएर तपाईँलाई यतै बाँध्नु दिनु। ल
यता अगाडि कता गयो?
कस्तो केले ढोको?
अर्को जाल यहीँ उठाउनु, सानो जाल
एउटा रहु चाहिँ राम्रो आएछ अलिकति हेर्नु भने।
ठुलो आयो।
कमन काम निक्लेन, एउटा यहाँ हाल त्यहाँ, एउटा हाल त्यहाँ।
त्यहाँ छ रे हापामा।
हापामा छ? छ। छ, हापामा छ।
त्यसको राख।
त्यो सुक्टीको भाग।
तल चुप्नु
खै छैन।
सुक्टी भाग के भाग
31.560।
131 500।
यो के अनि त्यो
दिनु पर्छ होला।
अब सिल्भरै हाल्दा पनि हुन्छ, अरू हाल्दा पनि हुन्छ। छैन। सिल्भर काप राख, एउटा कमन काप छ भने देऊ त। सिल्भर काप दिन्छु कि एउटा कमन काप छ भने देऊ त। त्यहाँ छ?
छैन।
छ एउटा सानो
अन्त यहाँ कत्रो छ? सानो कमनले माग्नु कमन का यहाँ हुन्छ त्यो पुरा पुगिहाल्छ।
झन् छैन नि।
अझै छ उहाँ।
छैन।
अनि जाल चाहिँ खोइ?
जाल उनीहरू लाँदैछ।
कति हो?
कति हो?